मलाई लाग्छ मेरो यो कथा सुनेपछि धेरैले मलाई पागल भन्नुहोला, तर काठमाडौँको यो भिडभाडमा म एउटा यस्तो कोठामा बस्छु जहाँ केवल मेरो एक्लोपन र मेरा वर्जित कल्पनाहरू मात्र जीवित छन्। मेरो नाम दीपक हो। म एउटा मध्यमवर्गीय बाहुन परिवारमा जन्मेको ठिटो, स्वभावले अलि लजालु, अन्तर्मुखी र मान्छेहरूसँग धेरै कुरा गर्न नसक्ने। ऐना हेर्दा मलाई कहिल्यै लागेन कि म कुनै हिरो जस्तो देखिन्छु। सायद मेरो एभरेजभन्दा पनि तलको लुक्सले मलाई केटीहरूसँग बोल्न सधैँ डराउन बाध्य बनायो। अहिलेसम्म मेरो जीवनमा कुनै केटी आएकी छैन, तर मेरो मुटुको एउटा कुनामा वर्षौंदेखि एउटा आगो बलिरहेको छ र त्यो आगोको नाम हो मगर्नी केटीहरू। मलाई थाहा छैन यो किन हो, तर मलाई मगर्नी केटीहरू संसारकै सबैभन्दा सुन्दरी लाग्छन्। उनीहरूको त्यो सानो र मिलेको जिउडाल, ती गोलाकार अनुहार, चम्किलो छाला र सबैभन्दा बढी उनीहरूको एउटा अनौठो मेस्मेरिक सुगन्ध। लाग्छ उनीहरूको शरीरबाट पहाडको ताजा हावा र लालीगुराँसको बास्ना आउँछ। म जहिले पनि सपना देख्छु, एउटी मगर्नी केटी मेरो अँगालोमा होस्, म उसको त्यो रेशमी कपालसँग खेलिरहूँ र उसको त्यो रातो ओठमा आफ्नो संसार फेला पारौँ। मैले पहिले पनि कैयौँ पटक केही मगर्नी केटीहरूसँग बोल्ने कोसिस नगरेको होइन, तर मेरो अनुहार र मेरो बोल्ने शैली देखेर उनीहरूले मलाई कहिल्यै भाउ दिएनन्। मलाई लाग्थ्यो कि मगर्नी केटी पाउनका लागि मगर नै भएर जन्मिनुपर्ने हो र? मलाई विश्वास छ, यदि कसैले मलाई मौका दियो भने म उसलाई शारीरिक र आर्थिक दुवै रूपमा यति धेरै सन्तुष्टि दिन सक्छु कि उसले कहिल्यै पछाडि फर्केर हेर्नु पर्दैन। तर विडम्बना, मलाई कसैले त्यो मौका नै दिँदैनन्। मेरो यो तिर्खा मनभित्रै गुम्सिएर बसेको थियो जबसम्म हाम्रो कलेजमा सृजना आइन्। सृजना, उनी कलेजमा पहिलो दिन छिर्दा मलाई लाग्यो मेरो सपनाको तस्बिर नै अगाडि आएको छ। उनी धेरै अग्ली थिएनन्, ठिक्ककी थिइन्। उनी जब हिँड्थिन्, उनको त्यो पर्फेक्ट फिगरले मेरो सातो उडाइदिन्थ्यो। उनको कुर्तामा देखिने उनको शरीरको बनावट, उनको त्यो गुलाबी ओठ र जब उनी मुस्कुराउँथिन् उनको गालामा देखिने सानो खाल्डो, ओफ, म त पहिलो नजरमै पागल भएँ। म क्लासमा बसेर लेक्चर होइन, उनीतिरै टोलाउँथेँ। म कल्पना गर्थेँ, यदि उनी मेरो नजिकै बसेकी हुन्थिन् भने, यदि मैले उनको त्यो नरम हात समात्न पाएको भए। मेरो दिमागमा सधैँ एउटा दृश्य चल्थ्यो, बाहिर मुसलधारे वर्षा भइरहेको छ, म र सृजना एउटा सानो कोठामा एक्लै छौँ र म बिस्तारै उनको कुर्ताको तुना खोल्दैछु। उनी मतिर लजाउँदै हेरिरहेकी छिन् र उनको त्यो पहाडी सुगन्धले मलाई मदहोस बनाउँदैछ। यो पागलपन हप्तौँसम्म चल्यो। अन्तत एक दिन मैले आफ्नो सारा हिम्मत जुटाएँ। कलेज सकिएपछि उनी गेटबाट निस्कँदै थिइन्, म उनको अगाडि गएर उभिएँ। मेरो खुट्टा काँपिरहेको थियो। मैले भने, सृजना, मलाई तिमी धेरै मनपर्छ। म तिमीसँग एउटा सम्बन्धमा बस्न चाहन्छु। सृजनाले मलाई एकछिन हेरिन् र चिसो स्वरमा भनिन्, सरी दीपक, तर मेरो पहिले नै बोयफ्रेन्ड छ अनि मलाई लाग्दैन कि तिमी र म बीच केही हुन सक्छ। मेरो मुटु एकै पलमा हजार टुक्रा भयो, तर मेरो भित्रको वर्षौंको कुण्ठा र त्यो हर्मोनल आवेगले मेरो विवेकलाई थिचिदियो। म अलि नजिक गएँ र आवेगात्मक स्वरमा भन्न थालेँ, बोयफ्रेन्ड छ भन्दैमा के भयो र? म तिमीलाई शारीरिक र आर्थिक रूपमा जति सन्तुष्ट बनाउन सक्छु उसले सक्दैन होला। म तिम्रो हरेक आवश्यकता पूरा गर्न सक्छु। किन तिमी मलाई मौका दिन्नौ? के म बाहुन भएर मलाई तिमी मन पर्नु अपराध हो? सृजना त तर्सिन् र रिसाउँदै चिच्याइन्, दीपक, के बोल्दैछौ तिमी? पागल त भएनौ? बाटो छोड, नत्र म सरलाई कम्प्लेन गरिदिन्छु। हिम्मत कसरी भयो तिम्रो यस्तो घिनलाग्दो कुरा गर्ने? म स्तब्ध भएँ। सबैले मतिर हेर्न थाले। मलाई आफ्नो गल्ती महसुस भयो। मैले हतार हतार माफी मागेँ र त्यहाँबाट भागेँ। त्यसपछि मैले उनसँग कहिल्यै कुरा गरिनँ। तर के मनले भुल्न सक्थ्यो र? मैले उनसँग बोल्न त छोडिदिएँ, तर मेरो नजरले उनलाई पछ्याउन छोडेन। म क्लासको एउटा कुनामा बसेर लुकीछिपी उनको त्यो सुन्दर शरीरलाई हेरिरहन्थेँ। उनको हरेक हलचल, उनको कपाल सार्ने तरिका सबै मेरो आँखामा कैद हुन्थ्यो। कहिलेकाहीँ म उनको घरको बाटो भएर हिँड्छु। मलाई थाहा छ उनी कुन घरमा बस्छिन्। एक दिन साँझ म उनको घरको अगाडिबाट जाँदै गर्दा मेरो नजर कौसीतिर गयो। त्यहाँ उनका केही भित्री वस्त्रहरू सुकाउन राखिएको थियो। त्यो दृश्य देख्ने बित्तिकै मेरो शरीरमा एउटा अनौठो उत्तेजना र करेन्ट दौडियो। मैले कल्पना गरेँ, यो सृजनाको शरीरको स्पर्श पाएको लुगा हो। मेरो मनमा यस्तो तृष्णा आयो कि मलाई लाग्यो म अहिले नै त्यहाँ पुगेर त्यसलाई आफ्नो सासमा भरौँ। म त्यहीँ उभिएर टोलाएँ। मलाई थाहा छ यो सबै गलत हो, तर मेरो यो अतृप्त मनले कुनै नैतिकता बुझ्दैन। कलेज सकिने बेला भइसक्यो।
म अझै पनि त्यही अकेलो र अन्तर्मुखी बाहुन ठिटो नै हुँ। मेरो पहिलो मगर्नी गर्लफ्रेन्ड बनाउने सपना अझै पनि सपना छ। सृजना अहिले पनि कलेज आउँछिन्। म अहिले पनि उनलाई टाढैबाट हेर्छु र आफ्नै काल्पनिक संसारमा हराउँछु। मलाई कहिलेकाहीँ लाग्छ, म सायद एउटा अधुरो कथा बोकेर बाँचिरहेको छु। मेरो यो मगर्नी मोह, मेरो यो बाहुन हुनुको पीडा र मेरा ती अतृप्त कल्पनाहरू, यी सबै काठमाडौँको यो अँध्यारो कोठामा मसँगै मर्नेछन्। तर आज पनि जब कुनै मगर्नी केटी मेरो छेउबाट हिँड्छिन् र उनको त्यो पहाडी सुगन्ध मेरो सासमा ठोकिन्छ नि, म फेरि त्यहीँ पुग्छु जहाँ म उनको राजा र उनी मेरी रानी हुन्छन्। पाप भन्नुहोस् वा प्रेम, मेरो यो तृष्णा सधैँ मेरो मुटुमा यस्तै जीवन्त रहनेछ।